यो अनिक कम्प्युटर युट्युब च्यानल परिवारमा 1000 जना पुगिसकेको हुनाले सम्पूर्ण सदस्यहरूलाई म आफ्नो भित्री हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र साथै जुन मित्रहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने उहाँ मित्रहरूलाई यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किन भन्दा यो च्यानलमा मोबाइल, इन्टरनेट र कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका टेक्निकल भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न पाइन्छ। आजको यो भिडियोमा मैले विषयवस्तु लिएको छु युट्युब च्यानलको भिडियोमा कस्तो प्रकारको कमेन्ट गर्न मिल्छ र कस्तो प्रकारको कमेन्ट गर्न मिल्दैन भन्ने बारेमा आज म यो भिडियोमा चर्चा गर्न गइरहेको छु। तर त्योभन्दा अगाडि यहाँहरूलाई एउटा म सानो अनुरोध गर्न चाहन्छु। अहिले तपाईले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाईहरू टेक्नोलोजी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नको लागि युट्युबको सर्च बक्समा अनिक कम्प्युटर टाइप गर्नुहोला र इन्टर गर्नुहोला। त्यसपछि तपाईले अनिक कम्प्युटर युट्युब च्यानलको लोगो हेर्न सक्नुहुन्छ। अब यो लोगोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटन हेर्न सक्नुहुन्छ। यो बटनमा क्लिक गरेर तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले हेरिरहनु भएको भिडियोमा यो च्यानलको लोगो छ। त्यो लोगोमा माउस ओभर गर्दाखेरि तपाईले सब्स्क्राइब बटन पपअप भएको हेर्न सक्नुहुन्छ। यो सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले हेरिरहनु भएको भिडियोको मुनि चाहिँ सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर पनि यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई युट्युबको बारेमा धेरै महत्त्वपूर्ण कुराको जानकारी दिन गइरहेको छु। धेरै युट्युबर मित्रहरूलाई यो कुरा त थाहै होला, तर कति युट्युबर मित्रहरूलाई थाहा नहुन सक्छ। हामीले युट्युबका विभिन्न भिडियोहरूलाई वाच गर्छौं र हेर्छौं। त्यस्तै गरिकन कुनै भिडियो हामीलाई मनपर्छ भने कुनै भिडियो हामीलाई मन नपर्न सक्छ। मन परेको भिडियोमा हामीले लाइक दिन्छौँ भने मन नपरेको भिडियोलाई हामीले डिसलाइक गर्छौँ। त्यस्तै गरिकन यदि कुनै पनि भिडियो हामीलाई मन परेको छ भने हामीले आफ्नो मनको कुरा, हाम्रो मनमा उब्जेका कुराहरू हामीले भिडियोको कमेन्टमा लेख्छौँ। हामी आफ्ना मनका कुरा, मनका जिज्ञासाहरू हामी भिडियोमा लेख्छौँ। त्यो एकदमै राम्रो कुरो हो। तपाईलाई यदि भिडियो मन परेको छ भने तपाईले त्यो भिडियोको कमेन्टमा आफ्नो जिज्ञासा, आफ्ना विचारहरू, आफ्ना मनमा लागेका कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। तर मित्रहरू, कस्तो प्रकारको कमेन्ट हामीले लेख्नुपर्छ र कस्तो प्रकारको कमेन्टहरू लेख्नु हुँदैन भन्ने कुरा हामीले जानिराख्नुपर्ने हुन्छ। खास गरेर युट्युबर मित्रहरूले जान्नुपर्ने कुरा हुन्छ। हामीले युट्युबको भिडियोमा सब फोर सब गेमको कमेन्ट चाहिँ लेख्नु हुँदैन। त्यस्तै गरिकन तपाईको च्यानललाई मैले सब्स्क्राइब गरेको छु, त्यस्तै गरिकन तपाईले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भनेर लिङ्क पठाउनुहुन्छ। त्यस्तो गर्दा चाहिँ कम्युनिटी गाइडलाइन्सको विरुद्धमा हुन जान्छ, युट्युबको पोलिसी विरुद्धमा हुन जान्छ। युट्युबको पोलिसी अन्तर्गत यस्तो प्रकारको कमेन्ट लेख्नु उचित होइन। त्यसकारणले हामीले अरू मित्रहरूको च्यानलको भिडियो हेर्दाखेरि त्यो भिडियोमा चाहिँ राम्रो कमेन्ट लेख्नु धेरै राम्रो कुरो हो, तर सब फोर सब गेम खेल्नु भनेको एकदमै नराम्रो हो। यदि तपाईले सब फोर सब गेम खेल्नुभयो भने, यदि तपाईले अरूको भिडियोमा सब फोर सब कमेन्ट लेख्नुभयो भने तपाईको च्यानल त डेन्जर जोनमा हुन्छ नै। त्यस्तै गरिकन जुन भिडियोमा तपाईले कमेन्ट गर्नुभएको छ त्यो भिडियोको च्यानल पनि डेन्जर जोनमा पर्न जान्छ। त्यस कारणले गर्दाखेरि हामीले कमेन्ट गर्दाखेरि धेरै ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। तपाईले जे पनि कमेन्ट गर्दा हुन्छ, तर सब फोर सब गेम खेल्नु हुँदैन। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्, मैले तपाईको च्यानललाई सब्स्क्राइब गरेको छु भन्ने कमेन्ट कहिले पनि लेख्नु हुँदैन। यस्तो गर्दाखेरि तपाईले कम्युनिटी गाइडलाइन्स स्ट्राइक पाउन सक्नुहुन्छ आफ्नो च्यानलमा। त्यस्तै गरिकन यदि यस्तै प्रकारको कमेन्ट तपाईले आफ्नो च्यानलमा पाउनु भएको छ भने, तपाईले आफ्नो च्यानलको भिडियोमा पाउनु भएको छ भने पक्कै पनि त्यस्तो प्रकारको कमेन्टहरू स्प्याममा थुप्रिन जान्छ।
यस्तो प्रकारको कमेन्टलाई डिलिट गर्नु भएन भने धेरै कमेन्ट थुप्रिसकेपछि तपाईले आफ्नो च्यानलमा कम्युनिटी गाइडलाइन्स स्ट्राइक पाउन सक्नुहुन्छ र यस्तो गरिकन तपाईको च्यानल चाहिँ डेन्जर जोनमा पर्न जान्छ। र तपाईलाई थाहा होला, यदि तपाईको च्यानलमा 3 भन्दा बढी कम्युनिटी स्ट्राइकहरू आयो भने तपाईको च्यानललाई टर्मिनेट गरिनेछ। त्यस कारणले गर्दाखेरि यस्तो डेन्जर कुराबाट हामीले आफ्नो च्यानललाई बचाउनु पर्ने हुन्छ। यदि तपाईको च्यानलमा यस्तै प्रकारको सब फोर सब गेम खेल्ने कमेन्टहरू आइराख्यो भने तपाईले यस्तो प्रकारको वर्डलाई आफ्नो च्यानलमा ब्लक गर्न सक्नुहुन्छ। सब फोर सब गेम खेल्ने वर्डहरूलाई तपाईले आफ्नो च्यानलमा ब्लक गर्न सक्नुहुन्छ। तपाईले कम्युनिटी सेटिङमा गएर यो शब्दहरूलाई ब्लक गर्न सक्नुहुन्छ, सेटिङ मिलाउन सक्नुहुन्छ। अब हामी चाहिँ आफ्नो च्यानलमा गएर हेरौँ र यस्ता प्रकारको शब्दहरूलाई कसरी ब्लक गर्न सकिन्छ आफ्नो च्यानलमा, त्यो कुरा हामी अब कम्प्युटरमा हेर्नेछौँ। अब तपाईले आफ्नो च्यानलमा सब फोर सबका शब्दहरू ब्लक गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो च्यानलमा चाहिँ लगइन गर्नुहोला। नेक्स्ट गरौँ। त्यसपछि तपाईले चाहिँ यहाँ होमको मुनि चाहिँ माई च्यानलमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले भिडियो म्यानेजर हेर्न सक्नुहुन्छ। भिडियो म्यानेजरमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो च्यानलको क्रिएटर स्टुडियोको सेटिङमा आउन सक्नुहुन्छ। अब लेफ्ट साइडमा तपाईले यहाँ धेरै प्रकारका सेटिङहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईले कम्युनिटी सेटिङ हेर्न सक्नुहुन्छ र कम्युनिटीको राइट साइडमा तपाईले ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ कम्युनिटी सेटिङ अन्तर्गत कमेन्टभित्र आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले कम्युनिटी सेटिङ अन्तर्गत कम्युनिटी सेटिङ एउटा अप्सन हेर्न सक्नुहुन्छ। कम्युनिटी सेटिङ अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि अब तपाई चाहिँ कम्युनिटी सेटिङ्स पेजमा आउन सक्नुहुन्छ र यहाँ सबभन्दा मुनि र त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ ब्लक्ड वर्ड्स। यहाँ चाहिँ तपाईले सब फोर सब गेम्सका जति पनि वर्डहरू छ तपाईले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। ती वर्डहरूलाई यहाँ यो बक्समा लेखेर तपाईले यी वर्ड्सहरूलाई आफ्नो च्यानलमा ब्लक गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले आफ्नो च्यानलमा यी शब्दहरूलाई आउनबाट रोकेको छु, यी वर्डहरूलाई मैले ब्लक गरेको छु। तपाईले पनि आफ्नो इच्छाअनुसारले तपाईलाई जुन वर्ड मन पर्दैन, जुन वर्ड तपाईको च्यानलको लागि डेन्जर हुन्छ, जुन वर्डले तपाईको च्यानललाई टर्मिनेट गराउन सक्छ, त्यस्तो प्रकारको वर्डहरूलाई तपाईले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। यस्तो वर्डहरूलाई तपाईले ब्लक गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले ब्लक्ड वर्ड्स टाइप गरिसकेपछि अब यहाँ सेभ बटनमा चाहिँ क्लिक गर्नुहोला। यसरी मित्रहरू तपाईले आफ्नो च्यानललाई सब फोर सब गेमबाट बचाउन सक्नुहुन्छ। र त्यस्तै गरिकन अब हामी यहाँ कमेन्ट अप्सनलाई छानौँ, यसलाई क्लिक गरौँ। त्यस्तै गरेर तपाई अब कमेन्ट पेजमा आउन सक्नुहुन्छ र यहाँ तीनवटा ट्याबहरू हेर्न सक्नुहुन्छ, published comments, held for review र लाइकली स्प्याम। अब यो लाइकली स्प्याममा क्लिक गर्नुहोला। यहाँ चाहिँ एउटा पनि कमेन्टहरू रहेको छैन। यहाँ लाइकली स्क्याम ट्याबभित्र कुनै पनि कमेन्ट रहेको छैन, किनभने यस्ता प्रकारका कमेन्टलाई म बेला बेलामा डिलिट गर्ने गर्छु। त्यस्तै गरिकन यहाँ रहेका जति पनि कमेन्टहरू छ ती कमेन्टहरूलाई तपाईले रिमुभ गर्नुहोला अथवा डिलिट गर्नुहोला। यस्तो गर्नुभयो भने तपाईको च्यानल चाहिँ डेन्जर जोनबाट बाहिर हुन्छ र जुन यो सब फोर सब गेमबाट आउने जुन कम्युनिटी गाइडलाइन स्ट्राइक छ त्यसबाट तपाई चाहिँ बच्न सक्नुहुन्छ। यसरी मित्रहरू तपाईले आफ्नो च्यानललाई सब फोर सब गेमबाट बचाउन सक्नुहुन्छ। यसरी मित्रहरू यदि तपाईको भिडियोमा सब फोर सब गेमको कमेन्ट आयो भने यस्तो प्रकारको कमेन्टहरू तपाईको च्यानललाई टर्मिनेट गराउन सक्छ। त्यस कारणले गर्दाखेरि यसबाट बच्नलाई हामीले यस्तो प्रकारको उपाय चाहिँ अपनाउनु पर्ने हुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई राम्रो लागेको छ भने लाइक गर्नुहोला। त्यस्तै गरिकन यदि यो भिडियो तपाईहरूलाई राम्रो लागेको छैन भने डिसलाइक गर्नुहोला र त्यस्तै गरिकन आफ्ना मनका जिज्ञासा, आफ्नो मनमा लागेको कुराहरू पक्कै यो भिडियोको कमेन्टमा चाहिँ लेख्नुहोला, त्यस्तै गरिकन जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, नेपाली टेक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, गुड बाई, जय नेपाल।